नमस्ते साथीहरू, आज चाहिँ म बच्चाको काने टोपी सेयर गर्न गइरहेको छु। हजुरहरूलाई मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला। आज चाहिँ म बच्चाको काने टोपी सेयर गर्न गइरहेको छु, जसको लागि मैले यो आधा मिटर आधा मिटर मैले दुई थरी कपडा लिएको छु। भित्री आधा मिटर छ र यो बाहिरी कपडा पनि आधा मिटर छ। र सबैभन्दा पहिला चाहिँ मैले यो भित्री कपडामा ड्राफ्ट गरेर हजुरहरूलाई देखाउने छु ड्राफ्ट कसरी गरिन्छ। र मैले एउटा कपीमा ड्राफ्ट पनि गरेको छु, त्यो हजुरहरूले स्क्रिनसट गरेर राखेर कटिङ गर्दा पनि हुन्छ। र हजुरहरूलाई म अब भित्रीमा ड्राफ्ट गरेर देखाउने छु। र शिर घेरा 21 छ, लम्बाइ चाहिँ मेरो 8 छ टोपीको। र सबैभन्दा पहिला म शिर घेरा कटिङ गरेर देखाउने छु। शिर घेराको लागि मेरो लम्बाइ छ 8 र मैले त्यसमा हाफ इन्च प्लस गरेर 8.5 राखेको छु। लम्बाइ चाहिँ मेरो 8.5 छ र चौडाइ चाहिँ मेरो 7.5 राखेको छु मैले। यसरी मैले लम्बाइ राखेको छु 8.5 र चौडाइ चाहिँ राखेको छु मैले 7.5। यो दुईटा चिन्हलाई चाहिँ म यसरी जोड्छु र सिधा धर्को तानेर देखाउने छु हजुरहरूलाई। र यसरी मेरो चिन्ह पनि मैले लगाएँ। अब म हजुरहरू हेर्नुहोस्, मैले 7.5 लिएको छु र यसमा चाहिँ मैले 8.5 ठिक्क लिएको छु। र अब म थोरै यहाँ यो लाइनमा चाहिँ हाफ इन्च चिन्ह लगाउँछु। यसरी हाफ इन्च चिन्ह लगाएपछि मेरो यो लम्बाइमा चाहिँ मैले जति छ मेरो त्यसको मैले आधामा यहाँ यसरी चिन्ह लाउनुपर्छ। यसरी चिन्ह लगाएपछि यो मैले आधामा चिन्ह लगाएको छु र यसमा मैले यसरी धर्को तानेर यसरी चिन्ह लगाउँछु। र फेरि त्यो बिचको चिन्हदेखि म गोलाइ बनाउँदै यसरी गोलाइ गर्दै शिर घेराको उसमा पुऱ्याउँछु। यसरी गोलाइ दिने र फेरि त्यहाँ पनि मैले हाफ इन्च यसरी चिन्ह लगाउने। मैले यो चिन्ह लगाउँदा चाहिँ यो मेरो खुल्ला भागमा छ र अब म यो चिन्हमा यसरी कटिङ गरिदिन्छु। र यसरी मैले यही सेम चिन्हमा कटिङ गरेँ। यो मेरो शिर घेरा रेडी भयो। अब चाहिँ यो फेर मुजा भाग जुन हाम्रो पछाडि टोपीको पछाडि हाम्रो मुजा राख्छौँ, यो फेर मुजा भाग हो। यो चाहिँ हामीलाई शिर घेराको ठ्याक्कै आधा चाहिन्छ र यसमा प्लस 2 पनि गर्नुपर्छ। शिर घेराको ठ्याक्कै आधा लिने, लम्बाइ चाहिँ म 7 लिँदैछु। यसरी लम्बाइ 7 लिन्छु र शिर घेरामा आधामा मैले 2 इन्च प्लस गर्दा मेरो निस्केको छ 11.5 इन्च निस्केको छ। यसरी म 11.5 इन्चमा चिन्ह लगाउँछु र यो लम्बाइ 7 इन्चमा पनि यसरी चिन्ह लगाएर म जोडिदिन्छु। यो चाहिँ हाम्रो फेर मुजा भाग हो। यो डबलमा मैले लिएको छु, डबल कपडामा लिनुपर्छ। डबल कपडामा मैले 11.5 लिएको छु। हजुरहरूले नि यसरी कपडा राखेर कटिङ गर्नुहोस्। यो मेरो डबल कपडा छ, मैले 11.5 लिएको छु लम्बाइ, चौडाइ चाहिँ मैले 7 इन्च लिएको छु। यो मेरो फेरको मुजा भाग पनि मैले कटिङ गरिसकेँ। अब मैले यो शिर घेरामा जुन हामी शिर घेरामा बच्चालाई मुजा राख्छौँ, अब यो म कटिङ गर्न गइरहेको छु। यो पनि मैले डबल कपडै राखेर कटिङ गर्नेछु। हामीले सबै कपडा डबल डबल राखेर कटिङ गरेको छौँ, डबल फोल्ड गरेको छौँ। र मेरो यो शिर घेरा मुजाको लागि मैले लम्बाइ लिन्छु 3 इन्च। मैले लम्बाइ लिन्छु भने यसरी 3 इन्चमा सबैतिर बराबर धर्को तानेर 3 इन्चमा चिन्ह लगाउँछु। र लम्बाइ चाहिँ हामीले 21 राख्नुपर्छ, शिर घेरा बराबर हामीले राख्नुपर्छ। यसलाई म सिधा धर्को तानेर कटिङ गरिदिन्छु। यो चाहिँ हाम्रो शिर घेरामा मुजा राख्ने भाग हो। यो चाहिँ मैले शिर घेरा जति छ त्यति 21 राखेको छु।
अब चाहिँ म तुना कटिङ गर्छु। तुनाको लागि चाहिँ हामीलाई चौडाइ चाहिन्छ 1.5 इन्च, 1.5 इन्च जति हामीलाई चौडाइ चाहिन्छ। अनि लम्बाइ चाहिँ मैले लिएको छु 7 इन्च लम्बाइ लिएको छु। यसलाई पनि मैले कटिङ गरिदिएँ। यो हाम्रो टोपीको एकदम भित्री कपडा एकदम कटिङ रेडी भयो। हामीलाई यतिको जरुरत पर्छ। यो मेरो मोजा शिर घेराको मोजा भाग, यो शिर घेरा र यो फेरको मोजा भाग हो। यो यसरी राखेर यसलाई यसरी गर्ने। अब म बाहिरी कपडामा कटिङ गरेर देखाउने छु। अब हामीले यो कपडा यसरी डबल फोल्ड गर्नुपर्छ। टु फोल्ड गरेर कपडा ओछ्याउने र जुन बन्द भाग छ त्यो भागमा चाहिँ हामीले यसरी लम्बाइ राखेर बन्द भाग, खुल्ला भाग चाहिँ कपडा दुई तहमा ओछ्याएर खुल्ला भाग चाहिँ यसरी राख्ने। अब जुन हामीले भित्री कपडा काटेको छौँ त्यो कपडालाई यसमाथि राखेर म कटिङ गरिदिन्छु। यसरी यो खुल्ला भागपट्टि यसरी राख्ने, भित्री कपडा यसरी राखेर बराबर मिलाएर म बाहिरी कपडा कटिङ गरिदिन्छु। यसरी भित्री कपडा यसरी बाहिरी कपडामा राखेर सबै म कटिङ गरेर हजुरहरूलाई देखाउने छु। यसरी नै मिलाएर कपडा भित्री कपडा राखेर हामीले बाहिरी कटिङ गर्नुपर्छ। पहिला हजुरहरूलाई यो कटिङ गरेर देखाउने छु। यसरी अब म यसलाई सिलाएर देखाउने छु। सबैभन्दा पहिला हामीले यसरी भित्रीलाई र बाहिरलाई छुट्याउने र यसरी छेउदेखि दुईटैलाई छुट्टा छुट्टै सिलाउने, छेउछेउमा यो दुईटालाई यसरी म सिलाएर आउँछु। मैले यसरी दुवैपट्टि सिलाइ पनि सकेँ। हेर्नु त, यसरी भित्री र बाहिर दुइटै सिलाइसकेँ। अब चाहिँ म यो मैले तुना काटेको छु, यसरी यो तुनालाई यसरी डबल गरेर म पहिला तुना सिलाउने छु। एउटा यसरी फोल्ड गर्ने, अर्को यसरी फोल्ड गरेपछि दुईटालाई यसरी म तुना सिलाउँछु। भित्री हाल्दा तुना एकदमै मोटो हुने भएर मैले बाहिरी कपडा मात्रै हालेर तुना सिलाउन गइरहेको छु। यसरी म तुना जोड्छु र मैले तुना पनि यसरी सिलाइदिएँ। अब म यो तुना यसमा कसरी हाल्ने भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। यो तुना हाल्नका लागि चाहिँ पहिला सबैभन्दा मैले 1 इन्च माथि यसरी कपडा दुवैमा यसरी चुट्की लगाएँ, चिन्ह लगाएँ यसरी। र अब यो उल्टो कपडा मैले यसरी सुल्टो बनाएछु र यसलाई पनि यसरी सुल्टो सुल्टो मैले यसरी भित्र राखेँ र उल्टो उल्टो चाहिँ मैले भित्री पनि उल्टो र बाहिरी पनि उल्टो बनाएर यसरी गर्दैछु। र यसरी अब म सिलाउँछु यसरी छेउदेखि यसरी बराबर मिलाएर। अब म यो चिनामा पहिला तुना यसरी भित्र छिराइदिन्छु तुना, र यसरी बाहिर म यसरी यसलाई सिलाउँछु। यो तुना चाहिँ हामीले फेरि तुना चाहिँ हामीले चेप्नु हुँदैन। यो तुनालाई चाहिँ भित्र छिराएर मैले यसरी म सिलाइदिन्छु। हाफ हाफ इन्च कपडा लिएर हाफ हाफ इन्च कपडा म बाहिर छोडेर सरर म यसरी सबैतिर सिलाउँछु। यो हाम्रो कपाल यो शिर घेराको यो सिलाइ चाहिँ एकदमै बराबर हुनुपर्छ, एकदम मिलाएर सिलाउनुपर्छ। र अब अर्को पनि तुना त्यसै गरी म त्यो तुनालाई यसरी भित्र छिराएर थोरै बाहिर निकालेर म यसलाई पनि सिलाइदिन्छु। र अब यो यसमा पनि म त्यो बाहिर फर्काउनलाई, यो सुल्टो फर्काउनलाई म थोरै कपडा बाँकी राखेर अरूमा चाहिँ म यसरी पछाडिको यो भाग पनि म यसरी सिलाइदिन्छु। थोरै कपडा चाहिँ म गर्नलाई सुल्टो बनाउनलाई मैले छोडेको छु। यसरी मैले सिलाइसकेँ। अब म यसलाई फर्काएर हजुरहरूलाई देखाउने छु। यो थोरै मैले कपडा बाँकी राखेको छु, यो म फर्काउँछु। मैले यसलाई चारैतिर सिलाएको छु, थोरै कपडा मात्रै मैले यसरी फोल्ड फर्काउनलाई मैले छोडेको छु। र यसरी मैले फर्काइ पनि सकेँ।
यो यस्तो भयो।
यस्तो भयो मेरो टोपी।
अब हामीले एकचोटि फेरि यसमा
हेर्नु त, यो रुमाल हालेको रुमालमा सबै यसरी सुल्टो बनाएको छु।
सबैमा सिलाइ हान्नुपर्छ।
र यो मैले यो कुनाको यो चाहिँ थोरै मैले बाँकी छोडेको थिएँ, त्यो म सिलाइदिन्छु। एकचोटि मैले बाहिरबाट पनि यसरी सिलाइदिन्छु। यसरी कपडा सर्दैन, यसरी एकदम कपडामा चेपेर बाहिरी कपडामा यसरी सिलाइ लगाउँछु, एक टाका लगाउँछु। यो टोपीमा मैले सिलाइ पनि हानेँ। अब म यसमा शिर घेरामा म मुजा बनाएर देखाउने छु। त्यसको लागि यो कपडा छ, जुन कपडा मैले यो काटेको थिएँ, मैले डबलमा 11.5 इन्च काटेको थिएँ। यो कपडा म हजुरहरूलाई अब मैले भित्री चाहिँ मैले यसमा राखिनँ, किनकि भित्री हाल्दा एकदमै मोटो हुने भएर मैले यही कपडा मात्रै लिएको छु। यसरी म छेउछेउमा सिलाइदिन्छु। यसरी मैले छेउछेउमा सिलाएँ। अब म यसलाई यसरी फर्काउँछु, यसरी सुल्टो बनाएर फर्काउँछु। यसरी मैले फर्काइ पनि सकेँ। अब म यसमा मुजा हालेर देखाउने छु हजुरहरूलाई। यसरी यसलाई यसरी भित्र छिराउनु भयो भने पनि हुन्छ। यसरी यसरी थोरै यसरी, अनि फेरि थोरै यता, थोरै आफूपट्टि, थोरै फेरि अर्को साइडमा गर्दै यसरी गर्दै मैले मुजा हाल्छु र यसरी बिचमा म सिलाउँछु। यसरी म सिलाउँछु। म मेसिनमा फेरि देखाउँदैछु एकचोटि फेरि। त्यसरी फोल्ड गर्नु भएन भने यसरी फोल्ड गर्दा नि हुन्छ। र यसलाई म अब मुजा हालेर देखाउने छु। एकचोटि यतापट्टि फर्काउने र अर्कोचोटि आफूतिर यसरी फर्काउने। यसो गर्दै पुरै टोपीमा मुजा हाल्ने। र यो मैले पुरै मुजा पनि हालिसकेँ। अब यसलाई चाहिँ यसरी यो कपडा यसरी चेपेर सियोले सिलाइदिने र एकदमै राम्रो डिजाइन र बुट्टा बन्छ, एकदमै राम्रो देखिन्छ। यसरी म सियोले हजुरहरूलाई सिलाएर देखाउने छु। यो यसरी सिलाउँदै सिलाउँदै म सबै कपडा यसरी सिलाएर हजुरहरूलाई देखाउँछु। र यसरी मैले सबै सिलाइ पनि सकेँ। हेर्नु त, यसको यस्तो लुक आयो, यस्तो देखियो यो टोपी। अब म यहाँ तल यसमा मुजा हालेर देखाउने छु। जुन यो मेरो कपडा मैले फेर मुजा भाग काटेको थिएँ, यो डबलमा काटेको थिएँ, दुईवटा डबल डबल कपडामा काटेको थिएँ। यसलाई म पहिला अब एकचोटि सिलाइदिन्छु। यो मैले डबल कपडा 11.5 लिएको थिएँ। यो डबल कपडा मैले डबल फोल्ड गरेर काटेको थिएँ। अब यसलाई म यसरी बाहिरी कपडा यसरी सुल्टो बनाएर भित्री राखेर यसरी म यसलाई सबैतिर सिलाइदिन्छु। अलिकति चाहिँ म फोल्ड गर्नलाई भाग छोड्छु र सबैमा यसलाई सिलाइदिन्छु। अलिकति यति चाहिँ म यो सुल्टो बनाउनलाई बाँकी कपडा राखेको छु। अब म फेरि यहाँदेखि पुरै राउन्ड हानेर सिलाउँछु। मैले सबै सिलाइसकेँ। अब म यो थोरै मैले यहाँ गर्ने भाग छ, म यहाँबाट यसरी यसलाई सुल्टो बनाएर हजुरहरूलाई देखाउने छु।
चाहिँ अब मलाई फर्काउने यसरी
मैले सुल्टो पनि बनाइसकेँ। अब म यो टोपीमा मुजा हालेर देखाउने छु।
देखाइस् यसरी ल्याएर हुन्छ। अब यसलाई मेरो टोपी छ,
यो टोपीमा म अब यसरी यहाँ मुजा हाल्छु।
यसमा यतिबाट यसमा मुजा हाल्ने। सबैभन्दा पहिला चाहिँ
यो मुजा हाल्नु भएन भने चाहिँ हामीले यसरी यहाँ यसरी ऊ हाल्दा पनि हुन्छ, यसरी पनि राम्रो देखिन्छ। तर म चाहिँ यहाँ यसरी मुजा हालेर हजुरहरूलाई देखाउने छु। यसरी यता थोरै थोरै फोल्ड गरेर यसरी टोपीमा मुजा हाल्नुपर्छ।
थोरै थोरै हाफ हाफ इन्च कपडा लिँदै मोजा हाल्दै सिउनुपर्छ। मेरो टोपीको लुक यस्तो आयो। हजुरहरूलाई कस्तो लाग्यो मेरो टोपी, काने टोपी, कमेन्ट गर्नुहोला। हजुरहरूले पनि सिलाइ आउँछ भने यसरी नै टोपी सिलाएर आफ्नो नानी बाबुहरूलाई लगाइदिन सक्नुहुन्छ। यो मेरो टोपीको फाइनल लुक कस्तो लाग्यो कमेन्ट गर्नुहोला।